नमस्कार। विश्व चिया दिवसको अवसरमा गत वर्षदेखि सुरु गरिएको चिया कविता पुरस्कार यस वर्ष नाम्ची आसाङथाङ निवासी श्रीमती प्रभा राईलाई प्रदान गरिने आजको चिया कविता समूहको बैठकले निर्णय गरेको छ। उक्त पुरस्कार आगामी 21 मई 2024मा प्रदान गरिनेछ।
चिया कविता पुरस्कार 2024 घोषणा। श्रीमती प्रभा राईलाई विश्व चिया दिवसको दिन प्रदान गरिने पुरस्कार। चिया कविता सिक्किमले प्रत्येक वर्ष विश्व चिया दिवसको अवसर पारेर साहित्य क्षेत्रमा योगदान दिँदै आएका एक व्यक्तित्वलाई चिया कविता पुरस्कार प्रदान गर्ने गरेको छ। प्रथम चिया कविता पुरस्कारले डुपछिरिङ लेप्चालाई पुरस्कृत गरिएको थियो भने यस वर्ष पनि यसै परम्परालाई निरन्तरता दिँदै आसाङथाङ नाम्ची निवासी प्रभा राईलाई चिया कविता पुरस्कार 2024ले पुरस्कृत गर्ने निर्णय गरेको छ। सोमबार गान्तोकमा बसेको चिया कविता समूहका कार्यकारी समितिको बैठकले उक्त निर्णय लिएको हो। प्रभा राईले पछिल्लो लामो समयदेखि आफ्नो गाउँमा बसेर साहित्यिक क्षेत्र, शैक्षिक क्षेत्र र पठन संस्कृतिको विकासको लागि योगदान दिँदै आएकी छन्। नाम्चीको आसाङथाङको दुमी गाउँका बालबालिका साथै आम पाठकहरूका लागि उनले आफ्नो व्यक्तिगत प्रयासमा आफ्नै गाउँमा पुस्तकालय निर्माण गरेर पठन संस्कृतिको विकासको लागि काम गर्दै आएका छन्। DG Reading Room Resource and Education Foundation 2019 सालदेखि गठन गरेर सिक्किममा पठन संस्कृति, भाषा, साहित्य र कला लोक परम्पराको विकासमा कार्य गरिरहेकी छन्। उनले लामो समयदेखि शोध लेखन, सम्पादन र अनुवादका कार्यहरू पनि गरिरहेकी छन्। अहिले भने उनले जुबान प्रकाशन मार्फत पूर्वोत्तर भारतका महिला सर्जकहरूको लेखनलाई प्रकाशनको निम्ति कार्य गरिरहेकी छन्। श्रीमती राईले यसका साथै सिक्किम प्रोजेक्ट नामक वेबसाइट सुरु गरेर त्यसको माध्यमबाट सिक्किमसँग सम्बन्धित विभिन्न विषयमा विभिन्न लेखहरूको अनुसन्धानात्मक कार्य प्रकाशित गराउने कार्य पनि उनले महत्त्वपूर्ण रूपमा निर्वाह गरिरहेकी छन्। आफ्नो व्यक्तिगत प्रयासद्वारा सिक्किममा पठन संस्कृतिको विकासका लागि उनले पुर्याएको योगदानलाई मूल्याङ्कन र सम्मान जनाउँदै चिया कविता सिक्किमले वर्ष 2024को चिया कविता पुरस्कारले सम्मान जनाउने निर्णय गरेको हो। आगामी 21 मईको दिन एउटा कार्यक्रम आयोजन गरेर उनलाई पुरस्कृत गरिनेछ भने पुरस्कारमा 15,000 नगद रुपियाँ, स्मृति चिन्ह साथै सम्मानपत्र प्रदान गरिनेछ। 21 मईलाई विश्व चिया दिवसको रूपमा मनाइने गरिन्छ। सोमबार गान्तोकमा बसेको बैठकले उक्त कार्यक्रमको सामान्य रूपरेखा पनि तयार गरेको छ भने कार्यक्रममा विभिन्न साहित्यिक प्रस्तुतिहरू पनि समावेश गरिने भनी चिया कविता सिक्किमको पक्षमा प्रवीण खालिङले जारी गरेको प्रेस बयानमा उल्लेख छ।